नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङको पिउने पानीको समस्या विषय लिएर क्रामकपाले नेउराको स्थलगत भ्रमण गरेको जानकारी। विभागीय हेलचेक्राइकै कारण कालेबुङमा पिउने पानीको अभाव बढिरहेको क्रामकपाको आरोप। समलबुङ निवासी शारीरिक असक्षम दिनेश राई 53 वर्ष पुग्दासम्म पनि विकलाङ्ग भत्ता तथा सरकारी सहुलियतबाट वञ्चित। अनि सन्त कन्भेन्टमा 2 दिवसीय थर्ड इन्टर स्कुल कराते च्याम्पियनसिप आरम्भ। कालेबुङमा बढिरहेको पिउने पानीको समस्यालाई ध्यानमा राखेर क्रामकपा आञ्चलिक समितिका एक टोलीले पानीको स्रोत नेउराको स्थलगत भ्रमण गरेका छन् भने विभागीय हेलचेक्राइकै कारण कालेबुङमा पानीको अभाव बढिरहेको क्रामकपाको आरोप रहेको छ। कालेबुङको पिउने पानीको समस्यालाई लिएर क्रामकपाले विविध पहलहरू गरिरहेको छ भने उक्त विषय लिएर सम्बन्धित विभागसँग धेरैचोटि बैठक गरिसकेको क्रामकपा आञ्चलिक समितिका सचिव मोहन पौडेलले बताउँदै यस्तो जटिल विषय लिएर आफूहरूको एक टोलीले पानीको स्रोत नेउराको स्थलगत भ्रमण गरेको बताएका छन्।
र हामीले त्यहाँ हिजोको त्यो भ्रमणमा अब त्यसरी बाटोमा हेऱ्यौँ, ठाउँ ठाउँमा पाइपै छैन, चोरिरहेछ। अन्त त्यो बिचको पाइपै छैन भने पानी कसरी आउने? अनि कतिवटा ठाउँमा त त्यो भ्यालभहरूमा काठको ठेँडी लगाइरहेछ उचाल्ने ठाउँमा, त्यो काठले कति थाम्छ?
यसै क्रममा गत 2 वर्ष अघि कालेबुङको लोकल च्यानल केटिभीले गरेको सर्वेक्षण अनुरूप आज पनि स्थिति उस्तै रहेको बताउँदै नेउराबाट आएको पानी साङ्से ट्याङ्कीमा एक थोपा पनि नरहेको बताएका छन्।
जुन स्थितिमा 2 वर्ष अगाडि कालिम्पोङ जनताले त्यो च्यानल मार्फत हेरेका थिए, आज पनि त्यहाँ त्यही नै स्थिति छ। भनेपछि वार्षिक रूपमा यहाँ पिएचईलाई मेन्टेनेन्सको खर्च आउँछ कि आउँदैन? अब आउँदैछ भने 2 वर्ष अगाडिको अवस्था र आजको अवस्थामा परिवर्तन किन भएन, पानी किन आएन?
यसैले यस विषय लिएर आफूहरूले आज जीटीए कालेबुङ जनस्वास्थ्य विभागीय कार्यकारी अभियन्ता समक्ष ज्ञापन चढाएको बताएका छन्। कालेबुङे जनताले पिउने पानी सही समयमा अनि सठिक मात्रामा पाउनु पर्ने आफूहरूको माग रहेको बताउँदै स्थलगत भ्रमण अवधि विभागीय हेलचेक्राइको कारण नै कालेबुङमा पानीको अभाव बढिरहेको आरोप लाएका छन्।
अनि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि यो कालिम्पोङमा जनताले अरू कुरो त पाएन पाएन, पानी त पाउनु पर्यो, अरू कुरो पाएन बाटोघाटो ठिक हुनु पर्यो। अब यही कुरोहरूलाई लिएर हामी अगाडि जाँदैछौँ। अब यो सबै कुरोहरूलाई लिएर हामी जनतालाई पनि आह्वान गर्छौँ, अब सबै मान्छे चुप लागेर बस्यो भने यहाँ के के हुन्छ हुन्छ। त्यसले गर्दा सबै सडकमा उत्रेर यो विभागको मनपरीपना जुन चाहिँ छ, यहाँ अब जनतालाई पानी पनि दिन नसक्ने विभागहरूको विरुद्धमा चाहिँ अग्रसर भएर हामी काम गर्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ।
कालेबुङ शहरदेखि धेरै टाढा रहेको समलबुङ निवासी शारीरिक असक्षम दिनेश राई 53 वर्ष पुग्दासम्म पनि सरकारी सहुलियतहरूबाट मात्र टाढा होइनन्, तर हक र अधिकारको होडमा भाग्य सँगसँगै सरकारबाट पनि ठगिएका छन्। कालेबुङ खण्ड 1 अन्तर्गत समलबुङ ग्राम पञ्चायत तनेक समलबुङ निवासी शारीरिक असक्षम दिनेश राई 53 वर्ष पुग्दासम्म पनि सरकारी सहुलियतहरूबाट वञ्चित रहेका छन्। उनीसँग न घर छ न ठहर, तर उनीभित्र अझै छ जिउने रहर। हो, जीवन ईश्वरको अमूल्य then हो। यसैले जीवन जिउने क्रममा हर कोही मानिसहरू हर प्रयास गर्दछन्। रहरहरू कसैको अधीन हुँदैनन् अनि सक्षम मानिसहरूमा मात्र जिउने इच्छा आकांक्षा नभएर ईश्वरको सृष्टि प्रत्येक मानवमा नै जीवनलाई सुन्दर ढंगमा जिउने चाहना हुँदछ। सक्षम मानिसहरू त आफ्नो इच्छा पूरा गर्न आफै लागि पर्छन्, तर भाग्यले ठगिएका शारीरिक असक्षम मानिसहरूको पनि जिउने अधिकार त उत्तिकै हो। त्यसैले उनीहरूलाई सम्बन्धित समाज तथा राष्ट्रले विभिन्न सहुलियतहरू प्रदान गर्ने गर्दछ। यसै क्रममा भारतमा सरकारी अधिनियम अनुसार जग्गा जमिन नहुनेहरूलाई गीताञ्जली योजना अन्तर्गत जमिन दिएर घर बनाइदिने प्रावधान रहेको छ। तर यहाँ विडम्बनाको कुरो के छ भने भाग्यले त दिनेशलाई ठग्यो ठग्यो, सरकारबाट पनि आफू ठगिएकोमा केवल आँसु बहाउन सिवाय अरू कुनै उपाय नै छैन दिनेशसँग। न स्पष्ट बोली न हिँड्न सक्ने, हात छ तर काम गर्न नसक्ने यस्ता विकलाङ्ग दिनेशले आजसम्म पनि विकलाङ्ग भत्ता पाउन सकेको छैन। यति मात्र होइन, राशन कार्ड पनि बीपीएल हुनुपर्ने तर एपीएल बनिएको छ। यस्तो हेलचेक्राइ कसको र किन यस्तो अन्याय आज दिनेशमाथि?
यस्ता हजारौं दिनेशहरू छन् जो हर कुनाबाट हर मोडमा ठगिरहेका छन्। यसरी दिनेशले कुनै सहुलियत नपाएकोमा आज गाउँले पक्षबाट स्थानीय माकपाको सहायतामा उनले पाउनुपर्ने सरकारी सहुलियतहरूको मागमा खण्ड विकास अधिकारी विमलेन्द्र दाससँग भेट गरी ज्ञापन चढाएको छ।
कि जुन जुन मान्छेले सर्वे गर्यो यो मान्छेको नाम किन छुट्यो त? किन चाहिँ आजसम्म उसले विकलाङ्ग भत्ता पाएन त? के यो भारतवर्षको यस्तै खालको नियम हो त? उनीहरूले आफ्नो अधिकार पाओस् र उसलाई हामी चाहन्छौँ उसले जसरी भए पनि उसको एउटा विकलाङ्ग भत्ता जुन चाहिँ छ त्यो पाओस्।
प्राणी सम्पदा विकास विभागको आयोजनामा प्राणी सप्ताह योजना अन्तर्गत घरेलु पशुहरूमा लाग्ने रोगको रोकथामको निमित्त हाल ग्रामीण क्षेत्रमा टीकाकरण सम्पन्न भइरहेको छ।
घरेलु पशुहरूमा लाग्ने रोगको रोकथामको निम्ति हाल प्राणी सम्पदा विकास विभागले ग्रामीण क्षेत्रका पशुहरूलाई टीकाकरण गरिरहेको छ। प्राणी सप्ताह योजना अन्तर्गत रहेको उक्त टीकाकरण विशेष खरेत रोगको रोकथाम गर्न रहेको छ। केही दिन अघि दलमान गाउँबाट सुरु भएको उक्त टीकाकरण आज लोवर नेवार गाउँ, धजे, अलैँची खोप, चमरा गोदाम आदि स्थानहरूमा सम्पन्न भएको छ। घरेलु पशुहरूलाई विभिन्न रोगबाट जोगाउन हेतु सरकारले तयार पारेको उक्त योजना अन्तर्गत पहाड़का सबै क्षेत्रहरूमा उक्त कार्य सम्पन्न हुने भएको छ। LDO doctor Z Bhutia, veterinary officer Arun Chhetri, LDA BR Subba, K Rai, NK Chhetri, Pradeep Thapa आदि अधिकारीहरूको देखरेखमा उक्त कार्य सम्पन्न भइरहेको छ।
Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा आजबाट सेन्ट कन्भेन्टमा 2 दिवसीय third inter school karate championship आरम्भ भएको छ।
Darjeeling Gorkha Hill Karate Do स्कुलको आयोजनामा आजबाट कालेबुङ सेन्ट जोसेफ कन्भेन्टमा 2 दिवसीय third inter school karate championship आरम्भ भएको छ। आज सम्पन्न कराते प्रतियोगितामा खरसाङ, डुवर्स, सिलगढी, चाल्सा, लाभा, कफेर आदि क्षेत्रका 15 भन्दा अधिक स्कुलका 300 जना विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। वजन 20 देखि 17 केजी सम्मका प्रतियोगीहरूले काता, कुमिती जस्ता खेल खेलेका थिए। सेन्ट जोसेफ कन्भेन्टको केनी हलमा सम्पन्न उक्त खेलामा छात्र अनि छात्राहरूले 11 वर्गको खेलामा सहभागिता जनाएका थिए। उक्त कराते प्रतियोगिताको चूडान्त खेला भोलि सम्पन्न हुने आयोजक पक्षले जानकारी दिएका छन्। कराते खेलामा चासो राख्ने विद्यार्थीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न नै उक्त खेलको आयोजना गरिएको Darjeeling Gorkha Hill Karate Do स्कुलका मूल संयोजक नवीन खातीले बताएका छन्।
नानीहरू नेसनल प्लस इन्टरनेसनलमा पनि भाग लिन सकोस् भोलि गएर। मेन उद्देश्य चाहिँ यही हो कि नानीहरूले जब रिङमा फाइट गर्छ त्यतिखेर यिनीहरूको सेल्फ कन्फिडेन्ट बढाउनुको लागि, उनीहरूको आफ्नो भित्रको कन्फिडेन्ट बाहिर निकाल्नुको लागि यो सबै म्याचहरू हामीले अर्गनाइज गरेको।
रेली रोड हिमाली नगर स्थित नर्थ पोइन्ट स्कुलमा आज वार्षिक कार्यक्रमसँगै अभिभावक दिवस सम्पन्न भएको छ।
कालेबुङ रेली रोड हिमाली नगर स्थित नर्थ पोइन्ट स्कुलमा आज स्कुलको वार्षिक कार्यक्रमसँगै अभिभावक दिवस सम्पन्न भएको छ। आज सम्पन्न उक्त कार्यक्रममा क्षेत्रका वार्ड पार्षद प्रदीप प्रसाद मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा सकुन छेत्री, स्कुलकी प्रधान अध्यापिका लीला उप्रेती, शकुन्तला छेत्री, मन्जिला प्रधान आदि रहेका थिए। कार्यक्रममा अभिभावक वर्गमाझ म्युजिकल चेयर प्रतियोगिता सम्पन्न भएको थियो भने प्रतियोगितामा पहिलो, दोस्रो अनि तेस्रो हुनेहरूलाई स्कुलले पारितोषिक वितरण पनि गरिएको थियो। यसका साथै कार्यक्रममा स्कुलका विद्यार्थीहरूले गीत, नृत्य, राइम्स आदि प्रस्तुत गरेका थिए। यसरी स्कुलमा वार्षिक कार्यक्रम गर्नुको उद्देश्यबारे स्कुल इन्चार्ज पंकज उप्रेतीले थप प्रकाश पारेका छन्।
This year we are celebrating in a very huge manner because we have combined both the programs, annual function and Parents' Day. Every year we are going to celebrate, and this school is going to upgrade. Now till now we are running up to classes 5, from nursery to 5, and in the coming future we are giving hostel facility and also vehicle facility, and the school is going to upgrade year by year.
हवस् दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।